लेवीहरूको पुस्तक अध्याय 8। हारून र तिनका छोराहरूको अर्पण। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तैले हारूनलाई त्यसका छोराहरू समेत उनीहरूका लुगाहरू, अभिषेक गर्ने तेल, पाप बलिको साँडे, दुईवटा भेडा र अखमिरी रोटीको डालो लिएर जम्मै समुदायलाई भेट हुने पालको ढोकामा भेला गरा। तब परमप्रभुले आज्ञा गर्नुभए झै मोशाले गरे अनि भेट हुने पालको ढोकामा समुदाय भेला भयो। मोशाले समुदायलाई भने, परमप्रभुले गर्नु भनी आज्ञा दिनुभएको काम यही हो। मोशाले हारून र उनका छोराहरूलाई ल्याएर पानीले नुहाइदिए। तिनले हारूनलाई लबेदा लगाइदिएर पटुका बाँधिदिए र अल्खा पहिराएर उनीमाथि एपोट लगाइदिए र निपुणता साथ बुट्टा बनाइएको पटुकाले एपोट बाँधिदिए। त्यसपछि तिनले हारूनलाई छाती पाता लगाइदिएर छाती पातामा उरिम र टुम्मिम राखे। तब उनको शिरमा तिनले फेटा लगाइदिए र फेटामाथि अघिल्तिर सुनको पाता अर्थात् पवित्र मुकुट लगाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि मोशाले अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएका यावत थोकलाई अभिषेक गरेर चोख्याए। त्यसबाट केही तेल लिएर तिनले वेदीमा 7 पल्ट छर्के र वेदी र त्यसका सबै भाँडाकुँडाहरू, हात खुट्टा धुने बाटा, त्यसको बैठक समेत चोख्याउनलाई अभिषेक गरे। फेरि तिनले अभिषेक गर्ने तेल लिएर हारूनको शिरमा खन्याई उनलाई चोख्याउनलाई अभिषेक गरे। त्यसपछि मोशाले हारूनका छोराहरूलाई ल्याएर लबेदा लगाइदिए अनि पटुका बाँधिदिएर उनीहरूलाई फेटा लगाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले पाप बलिको साँडे ल्याए र हारून र उनका छोराहरूले पाप बलिका साँडेको टाउकोमा आआफ्ना हात राखे। तब तिनले त्यसलाई मारे र मोशाले रगतबाट केही लिएर आफ्नो औंलाले वेदीका सिंहहरूमा वरिपरि लगाएर वेदीलाई चोख्याए अनि बाँकी रगत चाहिँ तिनले वेदीको आधारमा खन्याए। त्यसको निम्ति प्रायश्चित गर्न तिनले यसरी वेदी चोख्याए। मोशाले आन्द्रा भुँडीहरू ढाक्ने जम्मै बोसो र कलेजो ढाक्ने मासु र बोसो समेतका दुवै मृगौला लिए र वेदीमा जलाए। तर साँडे चाहिँ त्यसका छाला र मासु र गोबर समेत छाउनी बाहिर आगोमा तिनले जलाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले होम बलिको भेडा प्रस्तुत गरे। हारून र उनका छोराहरूले आआफ्ना हात भेडाको टाउकोमा राखे। तब तिनले त्यसलाई मारे अनि मोशाले रगत वेदीको वरिपरि छर्के र तिनले भेडालाई टुक्रा टुक्रा पारेर काटे र टाउको र ती टुक्राहरू बोसो समेत जलाए। मोशाले आन्द्रा भुँडी र खुट्टाहरू पानीले पखाले र त्यो परम प्रभुको निम्ति आगोद्वारा चढाइएको मिठो बास्नाको होम बलि स्वरूप तिनले सिंगै भेडा वेदीमा जलाए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले अर्को भेडा अर्थात् अर्पणको भेडा प्रस्तुत गरे अनि हारून र उनका छोराहरूले आआफ्ना हात त्यस भेडाको टाउकोमा राखे। तब मोशाले त्यसलाई मारे र तिनले त्यसको रगतबाट लिएर हारूनको दाहिने कानको लोतीमा, उनको दाहिने हातको बुढी औंलामा र उनको दाहिने खुट्टाको बुढी औंलामा लगाइदिए। त्यसपछि मोशाले हारूनका छोराहरूलाई ल्याए र तिनले उनीहरूका दाहिने दाहिने कानका लोतीमा, दाहिने दाहिने हातका बुढी औंलामा र दाहिने दाहिने खुट्टाका बुढी औंलामा रगत लगाइदिए अनि रगत वेदीको वरिपरि छर्के। तब तिनले बोसो, बोसे पुच्छर, आन्द्रा भुँडी ढाक्ने सबै बोसो, कलेजो ढाक्ने मासु, बोसो समेतका दुवै मृगौला र दाहिने साँप्रो लिए। अनि परमप्रभुको सामुन्ने भएको अखमिरी रोटीको डालोबाट तिनले एउटा फुरौला, तेलमा मुछिएको एउटा रोटी र एउटा बाबर लिएर ती बोसो र दाहिने साँप्रोमाथि राखे। ती जम्मै हारून र उनका छोराहरूका हातमा राखिदिए र परमप्रभुको सामु डोलाइने बलिको रूपमा डोलाए।
त्यसपछि मोशाले उनीहरूका हातबाट ती लिएर परमप्रभुको निम्ति आगोद्वारा चढाइएको मिठो बास्नाको अर्पण बलिको रूपमा होम बलिमाथि वेदीमा जलाए। मोशाले ह्याकुला पनि लिएर डोलाइने बलिको रूपमा परमप्रभुको सामुन्ने डोलाए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यो चाहिँ अर्पणको भेडाबाट मोशाको भाग भयो। तब मोशाले अभिषेकको केही तेल र वेदीमाथि भएको रगतबाट केही लिएर हारून र उनका लुगाहरूमा अनि उनका छोराहरू र उनका छोराहरूका लुगा समेतमा छर्के। यसरी तिनले हारूनलाई उनका लुगा समेत र उनका छोराहरूलाई उनीहरूका लुगा समेत पवित्र गरे। तब मोशाले हारून र उनका छोराहरूलाई भने, मैले हारून र उनका छोराहरूले खानु भनी आज्ञा गरे झै मासु भेट हुने पालको ढोकामा पकाऊ र अर्पण बलिको डालोमा भएको रोटी समेत त्यही खाऊ। उब्रेका मासु र रोटी चाहिँ जलाइदेऊ। तिमीहरूका अर्पणका दिन पूरा नहुन्जेल 7 दिनसम्म तिमीहरू भेट हुने पालको ढोकाबाट बाहिर नजानु, किनकि तिमीहरूको अर्पण 7 दिनसम्म रहनेछ। आज जे जस्तो भएको छ, परमप्रभुले तिमीहरूका प्रायश्चितको निम्ति त्यस्तै आज्ञा गर्नुभएको थियो। तिमीहरू 7 दिनसम्म दिन रात भेट हुने पालको ढोकामा बसेर परमप्रभुले दिनुभएको दायित्व पूरा गर, नत्र त मरौला, किनकि मलाई यही आज्ञा भएको छ। अनि परमप्रभुले मोशाद्वारा दिनुभएका सबै आज्ञा हारून र उनका छोराहरूले पालन गरे।